नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा आज राष्ट्र उत्थान लघुवित्त कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, यसको बारेमा पनि चर्चा गर्नेछु। साथै हिजोदेखि नेस्टो लघुवित्त कम्पनीको आइपिओ खुलेको छ, यस कम्पनीको बारेमा पनि चर्चा गर्नेछु। साथै नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेका लघुवित्त कम्पनीको बारेमा पनि चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। आज दिउँसो 3 बजे राष्ट्र उत्थान लघुवित्त कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। तपाईहरू सबैलाई परोस् मेरो तर्फबाट शुभकामना। राष्ट्र उत्थान लघुवित्तले फागुन 4 गतेदेखि 8 गतेसम्म आइपिओ निष्कासन बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले आइपिओ जारी गरेको थियो। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 कित्ता आइपिओ जारी गरेको थियो, जसमध्ये 5% सामूहिक लगानी कोषलाई छुट्याएको थियो 42,500 कित्ता भने 0.5% कर्मचारीलाई 13,000 कित्ता यस कम्पनीले छुट्याएको थियो। यस कम्पनीको इपिएस 27.35 रुपियाँ रहेको छ भने यस कम्पनीको बुक भ्यालु 163.56 रुपियाँ रहेको छ। यसकारण यस कम्पनीको पहिलो कारोबार 153.56 रुपियाँदेखि 490.50 रुपियाँभित्रमा हुनेछ। यस कम्पनीमा आइपिओ परेको आवेदन 26,26,090 जनाले आवेदन दिएका थिए। 3,04,31,370 कित्ता सेयर माग भएको छ भने जुन मागभन्दा 38.30 गुणाले बढी हो। यो आइपिओ गोला प्रथाबाट बाँडफाँड हुनेछ, जसमा भाग्यमानी 79,450 जनाले 10-10 कित्ताको दरले सेयर पाउनेछन् भने 25 लाखभन्दा बढीको हात खाली हुने निश्चित छ। र यस कम्पनीको आइपिओ तपाईहरूलाई पनि परोस् मेरो तर्फबाट शुभकामना छ। त्यसैगरी हिजोदेखि आइपिओ निष्कासन भएको नेस्टो लघुवित्त कम्पनीको बारेमा अब चर्चा गरौँ। फागुन 11 गतेदेखि नेस्टो लघुवित्त कम्पनीको आइपिओ खुलेको छ र यस कम्पनीको आइपिओ तपाईहरूले भर्न भने नछोड्नुहोला। यस कम्पनीको आइपिओ फागुन 15 गतेसम्म भर्न सकिनेछ। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले प्रति कित्ता रु 100 को दरले 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 कित्ता जारी गर्न लागेको हो। यस कम्पनीले पनि 0.5% आफ्ना कर्मचारीहरूलाई जसमध्ये 12,750 कित्ता छुट्याएको छ भने 5% सामूहिक लगानी कोषलाई जसमध्ये 41,437 कित्ता छुट्याएको छ भने सर्वसाधारणतर्फ 7,74,563 कित्ता आइपिओ जारी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ 77,456 आवेदकले 10-10 कित्ताको दरले सेयर पाउनेछन्। यसरी 10 कित्ताको दरले सेयर मध्येबाटै 20 कित्ता माथि आवेदन दिने 3 जनाले एक एक कित्ता गरेर 11 कित्ता पाउनेछन्। र यस कम्पनीको आइपिओ पनि तपाईलाई परोस् मेरो तर्फबाट शुभकामना छ। अब आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको र नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको उपकार लघुवित्त कम्पनीको बारेमा चर्चा गरौँ। उपकार लघुवित्त कम्पनीले 2078 साल 4 महिना 13 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्रीको सबै काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ र यस कम्पनीको आइपिओ पनि प्रति कित्ता रु 100 को दरले निष्कासन हुनेछ र यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। र यस कम्पनीले 2,66,250 कित्ता आइपिओ जारी गर्न लागेको 2,66,25,000 रुपियाँ बराबरको र यस कम्पनीको आइपिओ पनि तपाईहरूले 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ। र यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईलाई वित्तीय विवरण सहितको भिडियो लिएर आउने नै छु। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति दिएको अर्को कम्पनी हो सिवाइसी नेपाल लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति कित्ता रु 100 को दरले निष्कासन हुँदैछ। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले प्रति कित्ता रु 100 को दरले 3,95,336 कित्ता खुलाएको हो र यस कम्पनीले 3,95,33,600 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीले आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटललाई नियुक्ति गरिसकेको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 6 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्न पाऊँ भनेर निवेदन दिएको थियो र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि स्वीकृति दिएपछि यस कम्पनीको बिक्री प्रबन्धकले आइपिओ निष्कासन गर्ने मिति जारी गर्नेछ र यस कम्पनीको आइपिओ आउनेछ। र आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूको लागि वित्तीय विवरणसहितको भिडियो लिएर आउने नै छु। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको र नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्न पुगेको कम्पनी हो आदर्श लघुवित्त कम्पनी। यस कम्पनीले एकदमै थोरै आइपिओ निष्कासनको लागि अनुमति मागेको छ। यस कम्पनीले मात्र 60,000 किता आइपिओ जारी गर्न पाऊँ भनेर अनुमति मागेको छ। यो एकदमै थोरै हो। यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले आउनेछ। यस कम्पनीको आइपिओ 60 लाख रुपियाँ बराबर आउन लागेको हो। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 6 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो र यस कम्पनीको आइपिओलाई पनि सेबोनले स्वीकृति दिएपछि यस कम्पनीको वित्तीय अवस्था कस्तो छ सम्पूर्ण जानकारी सहितको भिडियो म लिएर आउनेछु। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोमा तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि अरू अरू नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।